यो लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 सपहीको श्मशान घाट हो। यस आर्थिक वर्ष 2080-81 मा वडा स्तरीय योजनाबाट लक्ष्मीनिया गाउँपालिकाले कोटेसनमा यो काम महाशिवरात्रि कन्स्ट्रक्सनको जिम्मा दिएको थियो। यो पहिला यसमा यो श्मशान घाटमा धेरै खाल्टाखुल्टीहरू थियो। त्यो माटो पुर्ने काम लगभग यसमा 900 घन मिटर जति माटो पुरिएको छ र यसको अवस्था अब खासै त्यति राम्रो थिएन। यो वालहरू सबै जताततै हैन चर्किएर प्लास्टर सलास्टर पनि राम्रो थिएन। अनि यो आर्थिक वर्षमा यो भत्किएका चिजहरूलाई मर्मत सम्भार गरी यसलाई रङरोगन गरिएको छ। यो गेटमा तपाईँको यो फलामको ढोका लगाउने काम गरिएको छ, उतापट्टिको ढोका लगाउने काम भएको छ। अनि यो लाइटको व्यवस्था नभएकोले अब राति समस्या हुने, यहाँ मान्छेहरू हैन मलामी आउँदा हैन बस्न अँध्यारोमा गाह्रो भएकोले यहाँ चाहिँ यो स्ट्रिट लाइटको सुविधा गरिएको छ। यस आर्थिक वर्षमा यो स्ट्रिट लाइट पनि बनाइएको लगाइएको छ। यसै क्रममा यहाँ तपाईँको यो भित्र एकदम झाङझुङहरू धेरै तपाईँको खासै राम्रो अवस्था थिएन यसको। अहिले तपाईँको यसै आर्थिक वर्षको योजना अन्तर्गत यो ह्यान्ड पाइप पनि जडान गरिएको छ। तपाईँको यो ह्यान्ड पाइप जडान गरिएको छ। साथै यो भवन निर्माण पहिला भएको हो, तर त्यो भित्र चाहिँ माटो पुर्ने काम र त्यसलाई हैन इँटा एक नम्बर इँटा हालेर ढलान गरी प्लास्टर पोलिस लगायतका सम्पूर्ण कामहरू यसै वर्षको योजनामा राखिएको हो। मैले अहिले जुन यो श्मशान घाटभित्र यो माटीको ढिस्काहरू हेरिरहनु भयो होला, त्यो तपाईँको माटो पुरेको लेयरदेखिको त्यो नापीको लागि माटो निकालेको रहेछ। र यसलाई अब चाहिँ यो नापी भइसकेपछि अनुगमन भइसकेपछि यसलाई फेरि पुर्ने काम हुनेछ। यो रुपैयाँ 10 लाख रुपैयाँको योजनामा मलाई लाग्छ यो 9.5 लाख जति, 9,60,65 हजार जतिको कोटेसन हो। त्यो अवस्थामा रकम थोरै भए पनि यो सार्वजनिक स्थलको काम भएको हुनाले काम चाहिँ हैन राम्रोसँग भएको हो। यो तपाईँ प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। त्यही भएर यसमा अब विशेष अब के भनौँ, अब बाँकी कामहरू अब आउँदो वर्षमा हामी वडा अध्यक्षसँग आग्रह गर्छौँ कि फेरि पनि थप कामहरू यसमा होस्। र यस वर्षको काममा यो तपाईँको जति पनि यो हेरिरहनु भएको छ, यहाँ त लगभग मलाई लाग्छ उता 2 मिटर जति 2.5 मिटर खाल्डा खुल्डाहरू थियो, त्यो सबै पुरेर एकदम यो रङरोगन गरी यसमा चाहिँ यो प्लास्टर पोलिसहरू गरेर सबै यहाँ खानेपानीको सुविधा नभएकोले खानेपानी पनि भयो। अब होइन मान्छे आउँदा कर्तालाई नुहाउनु पर्ने व्यवस्था राम्रो थिएन, पानीको सुविधा थिएन, त्यसैले ह्यान्ड पाइपको पनि जडान गरेको छ। अब यसमा खासै अब के भन्नुपर्ने देखिँदैन। ल त है, धन्यवाद।